गाला यत्रो यत्रो। हेलो गाइज, नमस्ते, welcome back to my new vlog. अनि अहिले चाहिँ 2:30 बज्यो हैन। अनि म चाहिँ यता कान्छो फुपूको घरमा आएको छु। हाम्रो चाहिँ आज यता भाइको बर्थडे छ के, अनि त्यही भएर फुपूले अस्ति भन्नुभएको थियो मलाई बाबुको बर्थडे मनाउने अनि आउनु भनेर। सो म चाहिँ यहाँ आएँ अनि आएर चाहिँ फुपूले भ्लग बनाइने भन्नुभयो, अनि त्यही भएर चाहिँ म भ्लग स्टार्ट गरिरहेको छु। यता टल्क्यो गाइज, टल्केर चाहिँ देखेन हैन। यता चाहिँ हाम्रो रेजिना छे, यो चाहिँ लास्टै बिजी छ गाइज, खै के गर्छ के गर्छ।
यो गाइस, यो त यसलाई त आराम एक महिना उसलाई गाइस रेजिना त एक महिना अब आराम गरे।
अनि यता हाम्रो फुपू, खै तेरो औँला देखा त।
दिपेश गएर हात काट्दैदेखि
गाइज हाम्रो रेजिनाको चाहिँ औँला यस्तो भयो, बल्ल बल्ल सन्चो भए अलिअलि।
खै देखियो होइन। यता लुगा लत्ता सारा मम्मी दिन्छ गाइस।
सब काम फुपूले गर्नुपर्छ। एक महिनामा यो के भन्दै थियो अघि, म चाहिँ मोटाए गरे अनि बसी बसी खाना पाखान मान्छेले बसी बसी सुत्ती सुत्ती अनि मोटाउँदैन नि त, त्यसको लागि अलि
काम अहिलेसम्म हामीले त काम सब गर्दा त जति हात काटेको न
हो गर्छ नि त।
त्यति पारी काटेको।
सो गाइज मैले चाहिँ अहिले आलु बोइल गर्न लगाएको छु। अनि अब चाहिँ हामी के गर्छौँ, बन्दा
फेरि मैले मिक्सरमा पिस्नु पर्यो। मलाई मिक्सर देखेर अब मिक्सर फोबिया भइसक्यो।
यसको यो कति मोटा गियो यो, आमामा गाला यत्रो यत्रो, थुतु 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 थुतु, म मोटाउनु कास कास म मोटाउनु गाइज।
गाई मोटै बसी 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 खाइकन
यस्तै हो। म चाहिँ यता स्ट्यान्ड बनाइरहेको छु गाइज।
मिक्सर फोबिया भइसक्यो मलाई।
त्यही हो, यसले चाहिँ यो औँला मिक्सरमा हात हालेर यसको काटेको हो। अनि फेरि चाहिँ यो मिक्सरमा तिल पिस्छे,
मसला पिस्थे
मसला पिस्ने हो, मसला पिस्छे। केही न केही काम त लगाउनु पर्यो नि गाइज, हो कि नै? भन्नु त, भन्नु त, मेरो काँटा कहाँ हरायो?
बसी बसी
त्यही हो गाइज, मैले चाहिँ अचारको लागि आलु बोइल गर्न लगाएको छु। अनि बन्दा काट्नको लागि चाहिँ धोएर बन्दा काँक्रा सब धोएर खुर्सानी राखेको छु। अब म त्यो काट्छु क्याट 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 पारेर। सो हामी अचार बनाउँछौँ अनि त्यसपछि मासु लिन जानुपर्छ अरे, अनि मासु पनि बनाउने हो। हाम्रो फुपूले खाना नखाएको आज 5-6 दिन भयो घरे
नपकाएको गाइज।
नपकाएको।
दिउँसो 4 दिन भइसक्यो।
गाइज 4 दिन भयो आज हामीले दाल भात तरकारी नपकाएको।
के भयो अरे?
गाइज आज 4 दिन भयो हामीले दाल भात तरकारी नपकाएको।
साँझ भात बच्छ त्यही बिहान भुटेर खान्छन्
होइन, हिजो रोटीमा अस्ति रोटी 11 बजे बिहानको साँझको नास्ता एकैचोटि। गाइज 4 दिन भयो दाल भात तरकारी नपकाएको गाइज।
यिनीहरू। अब आज कति बेला पाक्ने हो र खाने हो भन्दैछन् यिनीहरू, भोक लाग्छ भन्दैछन्। त्यही हो गाइज, अब म पकाउन स्टार्ट गर्छु। हामी चाहिँ एकछिनमा 5 बजीतिर कलेज पनि जानुपर्ने हो, कलेजमा जाने काम पनि छ गाइज। अनि त्यही भएर चाहिँ छिटो छिटो पकाएर अनि जानुपर्ने हो।
लबिन हामी डेली पनि खोजेन, आज पनि खोजेन खाना।
के कसले? लबिनले
डेली आएको खा भने खाएन,
हिजो आयो त्यो त।
चाउमिन खाइआयो, कति यिनीहरूले चाउमिन खायो, मेरो त बर्गर थियो।
यिनीहरूले बिहान पनि खाना बनाएनन्, हिजो पनि रोटी खाए, अस्ति पनि रोटी खाए। त्यही हो, मजा छ फुपूको खाना बचिरहेछ जे होस्। चामल बजेछ चामल। See you guys. यसमा चाहिँ दाल लगाएको अनि यो चाहिँ आलु बोइल गर्न लगाएको। यता चाहिँ मसला पिन्नको लागि रेडी छन् अनि यता चाहिँ यो म काट्नको लागि रेडी छु गाइज। यता फुपू लसुन बनाउँदैछन् यो मसला पिस्नको लागि। त्यही हो गाइज, म यो काट्छु अब। गाइज मासु लिन आएको, यता सस्तो पाउँछ अरे, त्यही भएर यतै आएको हामी। खै सुने हो हामीले त सस्तो पाइन्छ भनेर। यता फार्म पनि रहेछ गाइज, मुर्गा फार्म, त्यही भएर यता सस्तो मिल्छ होला। काठको पुल यति टाढा आएको छ हामी मासु लिन, टाढा। कति ठुला यहीँ त गाइज, कति क्युट क्युट
के हो फेरि हो?
गाइज। चटपटे यहाँ रेडी भइसक्यो, दाइले बनाउनु भएको मिठो।
आइस ल भन के रे?
हाम्रो पैसा
हजुर।
50 को चटपटी बनाउनु, 10 का 3 अलग अलग गर्छ होला, 20 को एउटामा झिल्लीमा हालिदिन्छ होला।
हल्का अमिलो कम छ होइन, हल्का अमिलो कम। गाइज यहाँ मैले बन्दा र खुर्सानी काटेँ। यता भाउजू चाहिँ काँक्रा काट्दै हुनुहुन्छ।
यहाँ मलाई चाहिँ नआएर हेर्नु न, यहाँ मैले सानसानो सानसानो बनाएँ।
अनौठो बोली हाल्नु।
यहाँ भाउजूले चाहिँ यस्तो मस्तसँग काट्नुभयो यो निकाल्दै, तर मैले चाहिँ यही बेटी काटेको थिएँ गाइस।
यो त खानको लागि हो,
हजुर खानु खानु हजुर, मलाई ठिक लाग्दैन यस्तो।
खानको लागि निकाल्यो है।
मैले चाहिँ यसरी काटेको थिएँ गाइजहरू, अनि यसरी पो काट्नुपर्ने रहेछ। मलाई खासमा चाहिँ अचारमा यो काँक्रा हालेको मन पर्दैन, यहाँ यिनीहरू चाहिँ हालेर खान्छन्। म चाहिँ अब फेरि यसलाई तार्छु एकछिन, हैन? हो, काम गर्नु पर्यो। ऐया ढाड दुखेछ। के
जिरोमा राख, हो जिरोमा नै
यो चलाउने? यो भुटिसकेको हो, यो भुट्नु पर्यो गाइस फेरि। 800मा चालु छैन यो बटन त चालु छ त,
चालु गर्नु पहिला लाइन गएको।
चालु त छ। ए चालै रहेछ गाइजहरू, उत्तिकै मलाई यो चलाउँछु नि त म। मेमे ए मेमे खाइ मामु, खाइ मामु, हाँ गोलु खाइ मामु, खाइ खाइ मामु खाइ,
म्याउ म्याउ बिरालो
म्याउ म्याउ बिराली, आइ बिराली। यहाँ चाहिँ अब मेरो अचार रेडी हुन्छ गाइजहरू। दिदी दिदी
पुलिस
खै नेल पलिस? ओए तिमी केटी हो नेल पलिस लगाउने? हाँ नेल पलिस लगाएको छिन् बेबीले। गाइज यता मासु पाकिरहेको छ। यहाँ हाम्रो बहिनी यहाँ खुट्टा पोलिरहेकी छ, दुईटा खुट्टा यसले आफ्नो लागि स्पेसल लिएर आएकी। ओहो भाउजू धुवा धुवा भयो। यहाँ मासु पकाउँदै हुनुहुन्छ हाम्रो भाउजू। यहाँ हाम्रो भदुहरू चाहिँ यसरी खाइरहेको छन् यो चाइनिज रोल भन्ने।
तर मासु भइरहेछ।
त्यसमा पैसा फस्यो कि फसेन?
यत्रो खाइयो कहिले फसेन?
कहिले फसेन, मैले नि अस्ति दुईटा खा।
कति खायो कति
यस्तो पिरो। ओहो यहाँ मासु पाकिरहेको छ गाइस,
मसला धेरै भयो नि,
खतरा नि यहाँ म खतरा
केही हुन्न भइहाल्छ।
त्यो बाक्लो बाक्लो देखिरहेको छ कि मसला।
यसले पिसेको त्यस्तै हो।
के हो?
मिक्सरमा पिसेको यस्तो हुन्छ क्या? मलाई त मनै पर्दैन मिक्सरमा पिसेको,
त्यहीमै त पिनी हुन्छ त अहिले। यहाँ मासु पोलिरहेको छ गाइस, अनि खान्छु म।
झ्याउ लागेर।
अब कलेज जान्छु गाइस म।
कलेज अहिले पनि हुन्छ र?
हाम्रो त्यो के भन्छन् त्यसलाई, दीप प्रज्वलन हो कि के भन्छन्, त्यही छ के। यहाँ गुलाबको फुल फुलिरहेछ गाइस। यो फुल मैले नि लगाएको, बल्ल बल्ल जागेछ, यस्तो फुल्ने रहेछ यो। यहाँ हाम्रो फुपूको फुलहरू भान्टाहरू देखेर हाम्रो भाउजू जेलियस जल्नुहुन्छ।
नै जेलियस होइन, एकदम खुसी भएको कि म पनि यस्तो कहिले गरौँला भनेर।
खुसी भएको कठिन रहर लाग्छ, तर मेरो हुँदैन भन्नुहुन्छ के भाउजूले। यहाँ लसुन यता भान्टा फलिरहेको छ गाइस। यहाँ खुर्सानी सब फुपूको यस्तैमा छ। करेसाबादी, यसमा चाहिँ धनियाँ लगाउनु भएको छ फुपूले, यसमा धनियाँ अनि फुलहरू भयो। अनि यता चाहिँ मासु पाकिरहेको छ। अब म चाहिँ जान्छु गाइस कलेज। मैले चाहिँ अचार बनाइसकेँ, यता अचार पनि रेडी छ गाइस।
यहाँ यसो राखेर
अँध्यारो भयो, यता अचार रेडी छ। बाई बाई, भेटौँला पछि हामी।
बाई गाइस।
कति बजी आउने अब?
अब 1 घन्टा
गुन्डा राख्नु बजार बाटामा अलि उजाले आउनु
लाग्दैनन्, आफ्नै एरिया।
ए केही भरौँ न है।
एउटा व्यक्तित्व चाहिँ भनौँ न एउटा देशमा मात्रै नभएर एउटा अन्तर्राष्ट्रिय हिसाबले पनि उसको व्यक्तित्व चाहिँ स्थापित भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न खालका चाहिँ भनौँ न जर्नलहरू, तपाईँको चाहिँ न्युज पेपरहरू।
गाइज यता चाहिँ अचार छ, अनि यता चाहिँ मासु छ। मासु हजुरले पकाउँदा पकाउँदै खानुभयो क्या हो?
आधा त खाइसकेँ।
त्यही त्यस्तै लाग्यो मलाई पनि। यहाँ दादा चाहिँ पैसा गिन्दै हुनुहुन्छ गाइस। अब चाहिँ बर्थडे यता रेडी भइसकेको छ। यहाँ स्प्रे चाहिँ मेरो हातमा छ होइन, यहाँ बाबु चाहिँ खेलिरहेको छ, यता हजुरआमा हुनुहुन्छ, यता बर्थडे बोय छ, यता चाहिँ केक रेडी छ गाइस। यसो फोटो खिच्नु पर्ने हुन्छ केकको,
यता मेरो खुकुरी छ।
यस्तै हो। अनि यता चाहिँ डिजेवाली दिदी हुनुहुन्छ, डिजेवाली दिदी। त्यही हो गाइस। यता बलुन चलाउँदैछ। यता हाम्रो प्रशंसा बहिनी पनि छ, अघिदेखि यिनीहरूले मलाई यहाँ मेरो टाउको दुखाइसक्यो गाइस, गेम खेल्दा खेल्दै यहाँ अर्को मेकअप गर्दैछन् मान्छे।
एडिटेड भयो यिनका मोबाइल हेरिकन।
इरिटेट भन्छ त्यसलाई।
पाउन दियोले।
ल ल अब बर्थडे मनाउनु पर्छ। हाई।
सबलाई देखाउनु।
Happy birthday, happy birthday, happy birthday. सेतै लाग्यो त्यसमा। खै वाउ कस्तो दामी देखियो केकमा दाइ, तर
केक हामीले खाने हो नि त, केक बिगार्छ यार।
केकमा कस्तो लाग्यो टाउको? टाउको कस्तो लाग्नु थियो?
भाउजूको
उता लाग्दैलाई
पैसा दिन्छु जति सक्छ त्यति मेरो है, बुझ्यो कि नै? जति सक्छ त्यति मात्रै मेरो।
आँखामा गयो। त्यहाँ भैली खेले जस्तो, भैली खेले जस्तो। आइया माइराले
पैसाको अपसगुन गरिदिए यार यिनीहरूले।
यसरी फाल्नुहुन्न पैसा, यसले लुकायो पैसा। 20-20 रुपियाँ बारिस भयो, यिनीहरूले लगे।
उल्लु बनाउनु यसलाई
टाइम टाइममा बाबुलाई खुवाउन आइहाल्नु।
हिरा भन्दा नि प्यारो देवर बाबु अरे।
मेरो बाबु एकदम ह्यान्डसम हुनुहुन्छ।
अयो
म खुवाउँछु पहिला है।
न अब त पेट भरिहाल्यो होला,
नाइ गाला आउँछु खान्न।
पेट भरिहाल्यो होला अब त्यसको। My God भयो भाउजू।
तपाईँको भने मान्नु भयो।
दिँदै त आफ्नो गिफ्ट, बेहतरिन गिफ्ट।
गिफ्ट आयो है गाइस, गिफ्ट।
80 करोड।
वाउ
ह्याप्पी बर्थडे। रोगको अर्को गिफ्ट आउनु आयो।
दाँत जस्तो देख्यो। यहाँ अर्कोको गिफ्ट।
वेट। ल ल राम्रोसँग पढिस्, गेम नखेलिस्।
फ्री फायर मात्र खेल्नु। छि भयो, छि
ल ल ल ए ल ल ल गिफ्ट तेरो। आ ल भइगयो।
ल भयो। चारवटा गिफ्ट पाएँ मैले, चारवटा
हेरे नगरी चाहिँ।
भयो। अब गाइस बर्थडे सक्यो, सक्यो।
भयो सक्के
उही ऊ चाहिँ उही नि छिन्।
नै नान्नु।
अचार मासु भात गाइस खाए ल। गाइस कस्तो कुहिरो लागेको छ। अनि यहाँ म दुईजनालाई कस्तो देखाउँ, यहाँ दुईजनाले लिएर चाहिँ घर गइरहेको छु म।
गाइज मलाई नि बस्न पनि भनेन कि, त्यसो म जाँदैछु।
हामी यहीँ बस्ने प्लानमा आएको थियौँ, तर यो रेजिना यो बहिनीले चाहिँ घर जाऊँ भनेर जान लागेको।
के गाइज के मलाई बस्न पनि भनेन, त्यसैले म गइहालेँ कि।
अहिले राति 7:30 बजे।
ओहो अहिले मेरो चुट्टी लगाउँदैन कि अहिले।
त्यहाँ मेरो किताब छुटेको थियो गाइस, अनि त्यही भएर चाहिँ यसलाई ल्याइमागेको।
गाइज यो चाहिँ मसँग रिसाएर गइसक्यो, अब बस्न पनि भनेनन् कि गाइज मलाई।
समाप्त समाप्त प्रशंसा। सो गाइस हामी गएको अब, बाई बाई
बाई गाइज।
Bye guys.
By.
बस्न नि भनेनन् कि गाइज मलाई।
गाइस हाम्रो घरमा चाहिँ ताला लगाएर छन्, पल्लो घरमा बर्थडे थियो क्या, अनि त्यही गएको छन् क्या मम्मीहरू। म पनि जान्छु। मम्मी यहाँको बर्थडे चाहिँ सकेको छैन, मैले चाहिँ फुपूको घरको बर्थडे खाएर आइसकेँ गाइस। अब म यहाँ जान्छु है गाइस। हेलो, सके छैन? सक्यो अरे। यहाँ मम्मी यहाँ छन्। सके छैन यहाँ खाना बनाएर? Happy birthday to you.
Thank you दिदी।
खै चक्लेट they, chocolate. यहाँ यिनीहरू यहाँ लोकेश भाइ खाना खाँदैछन् गाइस। यहाँको बर्थडे सके छैन, यहाँ खाना खाइराखन्, यहाँ खाना खाइरहेछन् गाइस।
मासु खाने के?
मासु, रोटी।
तेल लागेर नखाना।
घरमा ताला लगाएर हो
तिमीले खाइ जुठाइरह्यो।
जाली अब गर।
जान्छु त। गाइस केक, गाइस केक चोर, केक चोर। ऐ खस्यो मेरो। तिमीलाई होइन, खुसी हुन लाग्यो आज। यहाँ आन्टी खाना
भिडियो बनाएको रहेछ।
बोल्दैछु म फेरि। यहाँ आन्टी खाना बनाउँदै हुनुहुन्छ गाइस। अब जान्छु म घर।
रोटी खा।
खाँदैन।
ए तरकारी हालिदिन्छु।
अह अह, मैले खाएर आउँ।
जानु मम्मीले पकाएको चाखे।
अह, म चाख्दैन, मैले खाएर आउँ के।
अनि मम्मीले पकाएको
हो, त्यसैले ताला ठोकेर आहन्। हजुर,
अस्ति तेरो
मिठै बनायो होला नि।
बनाउनु भएको थियो।
ए।